एनआरएनका साथीहरूले पठाएको रेमिटेन्सले बाँच्ने यो व्यवस्थाका सांसदहरूलाई एनआरएनको बारेमा गलत व्याख्या, गलत चाहिँ टिप्पणी, गलत ढङ्गले गाली गलौज गर्ने अधिकार त्यो त्यस्ता व्यक्तिलाई हुन्छ जसमा इज्जत हुँदैन, जसमा लाज हुँदैन, लाज पचेकाहरूले गर्ने काम हो त्यो। त्यसमा राजनीति गर्नेहरूलाई केले फुर्सद भएन? भ्रष्टाचारको पैसा खाँदै फुर्सद भएन। यी राम कुमारी झाँक्री तिनै चाहिँ व्यक्तित्वकी एउटा राजनीतिक पुत्री हुन्, जुन व्यक्तित्वले तपाईहरुलाई थाहा छ, यो तपाईहरुले नै समाचार सम्प्रेषण गरेको हो। उहाँले के भन्नुभयो? उहाँले भन्नुभएको थियो, आदरणीय जनसमुदाय, बिना ढेउवाके फ्री भिजा फ्री टिकट, अर्थात् बिना ढेउवाके, त्यो बिना ढेउवाके भनेर गरिब नेपाली जनताहरूको चाहिँ एक प्रकारको साइकोलोजिकल्ली उहाँहरूलाई चाहिँ मोडिफाई गरेर भोट प्राप्त गर्ने। कुनै नेपाली युवा यो देशबाट खुसी भएर हाँसेर विदेश गएको छैन। हरेक नेपाली युवा यो एयरपोर्टबाट हरेक दिन आँसु पुस्दै रुँदै, घरबाट रुँदै बिदा भएको छ र बाबुआमाहरूले आफन्तहरूले रुँदै बिदा गरिरहेका छन्। त्यो अवस्थाबाट एउटा नेपाली विदेशिन्छ। यो कुरा यो राजनीति गर्ने हाम्रो चाहिँ के छ भने राम कुमारी झाँक्रीजी जस्ताले बुझ्नुपर्ने विषय हो। उहाँहरू जस्ता नेताहरूका कारणले आज युवाको अवस्था एउटा चाहिँ के छ भन्दा जर्जर अवस्था युवाको भएका कारणले उनीहरू त्यस ढङ्गले विदेशमा जानुपर्ने र विदेशमा बस्दै गर्दा त्यहाँको चाहिँ वातावरणले गर्दाखेरि एक स्टेप अगाडि बढ्ने क्रममा त्यो चाहिँ कागजको खोस्टो घाँडो नहोस् भन्नका लागि त्यहाँको नागरिकता लिइहाले तापनि वंशजको नेपालीलाई विदेशमा चाहिँ के त भन्दाखेरि त्यहाँको लिइसक्दाखेरि जुन ढङ्गबाट नेपालको वंशजको नागरिकता स्वतः निष्क्रिय हुने भनेको छ, यसले नेपाल त्यहाँ विदेशमा जाने बाध्यतावश व्यवस्थावश विदेशमा जानेहरूको हृदयमा कुठाराघात गरेको छ। हृदयमा, किन भन्दाखेरि आफ्नो देशमा रोजगारी छैन र विदेशमा जाँदै गर्दाखेरि त्यहाँको चाहिँ त्यहाँ लिँदा बित्तिकै यहाँको अवस्था हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा वंशजको एउटा नागरिकताको त्यो जुन सम्बन्ध हो त्यो सम्बन्ध मात्रै पनि चाहिँ के त भन्दाखेरि टुटाइदिने जुन वातावरण अहिले चाहिँ यो व्यवस्थाले गरेको छ। यसका विरुद्धमा अस्ति हामीले सुन्यौँ, यो उहाँ एकजना यही हुनुहुन्छ योगेन छेत्रीजी, अर्को नारायणजी हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ हुनुहुन्न। उहाँहरू बिचमा भएको जुन एउटा महाधिवेशनको दौरानमा एउटा सेसन थियो, सिटिजनसिपको चाहिँ एउटा कन्टिन्युसन या यस्तै खालको चाहिँ जुन एउटा सेसन थियो, त्यो सेसनमा उहाँहरू भएको डिस्कसन हामी सबैले देख्न सुन्न पायौँ र यस विषयमा केही चर्चा गर्न आवश्यक छ। आदरणीय साथीहरू, हामीले राजनीतिलाई, नेपालको राजनीतिलाई कुन ढङ्गले हेरिरहेका छौँ? यदि यो नेपालमा ती नेताहरू, जुन नेताले आज एनआरएनका बारेमा तँलाई फुर्सद छ रेस्टुरेन्टमा काम गर्ने, तँलाई फुर्सद भएको भए तँलाई थाहा हुन्थ्यो जस्ता शब्दहरू प्रयोग गरेर एनआरएनका साथीहरूलाई विदेशमा गएर काम गर्न बाध्य बनाउनेहरूले बाध्य बनाइसकेपछि एनआरएन हुन परेको त्यो बाध्यात्मक परिस्थितिको उपजका रूपमा जुन ढङ्गले अपहेलना गर्ने काम भएको छ, जसका पछाडि लाखौँ करोडौँ साथीहरूले कमेन्ट गरेर वा तपाईँले राम्रो कुरा गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। म सबैलाई समष्टिगत रूपमा विनम्रताका साथ अनुरोध गर्दै भन्न चाहन्छु, तपाईँहरूका कारणले यो देश तन्नाम भयो। आज एसियाको गरिब भयो, भोलि विश्वको गरिब यो मुलुक हुनेछ। हो त्यो अवस्थामा कसले पुर्यायो, यसको जवाब चाहिँ कसले दिने? त विदेशमा गएकालाई त रेस्टुरेन्टमा काम गर्ने फुर्सद भएन, हामीले मानौँ, तर यो देशमा राजनीति गर्नेहरूलाई केले फुर्सद भएन? भ्रष्टाचारको पैसा खाँदै फुर्सद भएन। त्यहाँभन्दा अर्को के कारण छ यो मुलुक आज यस्तो अवस्थामा जानुपर्ने, विदेशीमा बाध्य हुनुपर्ने र विदेश बिदा बाध्य हुँदै गर्दाखेरि वंशजको नेपाली नागरिकताको खोस्टोलाई समेत परित्याग गर्नुपर्ने र उसको चाहिँ नेपालसँगको सम्बन्धलाई सदाका लागि समाप्त गर्नुपर्ने, यसको चाहिँ जवाब कसले दिने? म यो कुरा यहाँनिर के कुरा कोट्याउन चाहन्छु भने यी राम कुमारी झाँक्री तिनै चाहिँ व्यक्तित्वकी एउटा राजनीतिक पुत्री हुन्, जुन व्यक्तित्वले तपाईहरुलाई थाहा छ, यो तपाईहरुले नै समाचार सम्प्रेषण गरेको हो। यो रौतहटको आसपासमा, रौतहटमा सायद माधव कुनेले चुनाव लड्दै गर्दाखेरि भनेका शब्दहरू यहाँ आज कोट्याउनु सान्दर्भिक हुन्छ। उहाँले के भन्नुभयो? उहाँले भन्नुभएको थियो, आदरणीय जनसमुदाय, बिना ढेउवाके फ्री भिजा फ्री टिकट, अर्थात् बिना ढेउवाके, त्यो बिना ढेउवाके भनेर गरिब नेपाली जनताहरूको चाहिँ एक प्रकारको साइकोलोजिकल्ली उहाँहरूलाई चाहिँ मोडिफाई गरेर भोट प्राप्त गर्ने तिनकी चाहिँ राजनीतिक पुत्री राम कुमारी झाँक्री।
र तिनले आज के गर्ने, एनआर गइसकेकालाई चाहिँ नि अनि त्यस ढङ्गले थर्काउने। यो त्यति मात्रै होइन, शेरबहादुरजीको श्रीमती आजु राणाले पनि तपाईँहरूले सुन्नुभयो, एक दुई ठाउँमा चुनावको दौरानमा तपाईँहरूलाई हामीले फ्री टिकट फ्री भिजा हामी मलेसिया पठाउँछौँ, हामी चाहिँ मिडल इस्टमा कहाँ कहाँ पठाउँछौँ भनेर भोट मागेको तपाईँ हाम्रा सामुन्नेमा अस्ति भर्खरै यो झलझल्दी याद छ। यस ढङ्गले नेपालको एउटा उच्च तहमा पुगेको राजनीतिक व्यक्तित्वले चुनावका दौरानमा नेपाली युवाहरूलाई फ्री भिजा र फ्री टिकटको लोभ लालच दिएर विदेशमा पठाउन बाध्य बनाउँछ। यो देशमा उद्योग धन्दा छैन, रोजगारी छैन, विदेश जानुपर्ने बाध्यता छ। त्यो बाध्यात्मक परिस्थिति यो व्यवस्थाले सिर्जना गरेको छ। अनि विदेश गइसकेपछि यिनीहरू चाहिँ मञ्चमा उभिएर त चुनाव लड्न आइज भनेर धम्क्याउने, एउटा एनआरमा विदेशमा गएर आफ्नो जीविकोपार्जन गरिरहेका नेपालीहरूले जसले वंशजको नागरिकतालाई निरन्तरता गरिदेऊ न, हाम्रो योसँग हाम्रो माटो हाम्रो आत्मा यो कागजको चाहिँ एउटा नागरिकतासँग हाम्रो चाहिँ जोडिएको छ, यसलाई निरन्तरता गरिदेऊ न भनेर गरिराखेको अनुरोधमा चुनाव लड्न आऊ तिमीहरू चाहिँ भनेर धम्क्याउने राम कुमारी झाँक्रीलाई तपाईँहरू मार्फत म भन्न चाहन्छु, ए राम कुमारी झाँक्रीजी, तपाईँ यो 77 जिल्लाको कुन चाहिँ जिल्लाबाट चुनाव लड्ने हो? यो श्रीराम कँडेल तपाईँसँग 77 जिल्लामा चुनाव लड्न तयार छ। यो तपाईँले जानिराखेको हुन्छ, बुझिराखेको हुन्छ। मैले यो कुरा किन भनिराखेको छु भने यो किन आवश्यक छ भने उहाँहरू जस्ताले एनआरएनका साथीहरूलाई जवाफ दिने दौरानमा उहाँले विनम्रताका साथ आग्रह गर्ने हो, धम्क्याउने होइन। मुलुकलाई तन्नाम गर्ने अनि एनआरएनमा विदेश जानेहरूलाई चाहिँ धम्क्याउने, यो उहाँ जस्तो चाहिँ एउटा प्रतिष्ठित एउटा चाहिँ माननीय भइरहेको व्यक्ति, हिजो मन्त्री भइसकेको व्यक्ति, त्यो व्यक्तिले त्यहाँ गएर साथीहरूलाई धम्क्याउन आवश्यक छैन। उहाँले जे नियम कानुन बनाउनु हो त्यो एउटा व्यवस्था हो। त्यो व्यवस्थाको विरुद्धमा जनताले आफ्नो ढङ्गबाट विरोध गर्ला, एनआरएनकालाई चित्त नबुझेकाले एनआरएनले विरोध गर्ला। म एउटा सानो उदाहरण लिउँ। केन्यामा 2001 देखि 2011 सम्म 10 वर्षसम्म यो नागरिकताको निरन्तरताको विषयलाई निकै ठुलो एउटा के त भन्दाखेरि आन्दोलन, एउटा मुभमेन्ट भयो। केन्याले विदेशमा बस्ने केन्यालीहरूलाई त्यो वंशजको नागरिकता दिनबाट इन्कार गर्यो, नागरिकता खोस्यो र 10 वर्षको त्यो युद्धमा, त्यो आन्दोलनमा जब उनीहरूले त्यो वंशजको नागरिकताको निरन्तरता प्राप्त नगरेपछि उनीहरूले रेमिटेन्स रोक्नका लागि अपिल गरे। विश्वव्यापी रूपमा रेमिटेन्स रोक्न सुरु भयो। 33% केन्यालीहरू जो डायस्पोरामा बस्थे ती डायस्पोराकाले रेमिटेन्स रोके, 33% उनीहरूको चाहिँ के छ भने राष्ट्रको जिडिपीमा योगदान रहेछ अथवा रेमिटेन्सको पैसा रहेछ। त्यो 7 महिना त्यसरी रोकिसकेपछि त्यो देशलाई घुँडा टेकेर वंशजका नागरिकहरूलाई नागरिकता, त्यो वंशजको नागरिकताको निरन्तरता कायम गर्नका लागि बाध्य हुनु पर्यो र तिनीहरूले त्यसरी नागरिकता पाए। म तपाईँहरूलाई एउटा कुरा भनौँ, युरोपमा अहिले 28-30वटा मुलुकहरू भइसके युरोपियन युनियनका। त्यो युरोपियन युनियनको सदस्य भएको राष्ट्रले चाहे ती 30वटा मध्ये जहाँ कहीँ गएर बस्दाखेरि नि तिनीहरूलाई नागरिकताको कुनै पनि प्रकारको समस्या हुँदैन। त्यो कुनै पनि जहाँ पनि जो पनि जहीँ पनि गएर चाहिँ आनन्दसँग बस्न सक्छ, आफ्नो नागरिकता छोड्न पनि पर्दैन। त्यो खालको सिस्टम, त्यो खालको प्रणाली चाहिँ के छ भने विश्वमा विकसित भइराखेको छ। त्यही पल्तिरको चिनले पनि विश्वमा छरिएका चाइनिजहरूलाई तिमीहरू कहाँ छौ, तिमीहरूको नागरिकता भनेर उनीहरूले प्रश्न गर्दैन, उनीहरूले आफ्नो नागरिकलाई स्वतन्त्र छोडेको छ। त्यसो हुनाले यस्ता विश्वमा 50-60 राष्ट्रहरू छन् जसले नागरिकताको चाहिँ नि यो दोहोरो नागरिकतालाई चाहिँ के छ भन्दाखेरि मान्यता दिएको अवस्था छ अथवा उसको वंशजको नागरिकतालाई कन्टिन्युटी राखेको अवस्था पनि छ। र हाम्रो सन्दर्भमा एउटा कुरा के जोडौँ भने आदरणीय साथीहरू, जुन परिस्थितिले नेपाली विदेशमा गए ती गइसकेकालाई नेपालीहरूले जसले आइडी कार्ड लिए उनीहरूको वंशजको नागरिकतालाई क्यान्सल गर्दाखेरि नेपाललाई फाइदा हुने के हो? यो चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न हो। फाइदा छ त देशलाई? नेपालीहरू हाम्रो चाहिँ यो भौगोलिक अवस्थितिमा रहेको यो देश, यो बफर जोन यानि कि ठुला ठुला देशहरूको बिचमा रहेको एउटा सानो देश, जुन देशमा नागरिकताको प्रभाव छिमेकीहरूबाट यति परेको छ भन्ने कुरा अहिले बालकृष्ण सरले यसलाई व्याख्या विश्लेषण गर्नुहुनेछ, म यसमा लामो होइन। त यस्तो अवस्थामा रहेको यो देशका वंशजका नेपाली नागरिकहरू विदेशमा जुन गएका छन् तिनीहरूको यो नागरिकतालाई कटअप गर्दाखेरि यो देश बढ्ता सुरक्षित छ अथवा तिनीहरूको नागरिकताको निरन्तरता कायम गर्दै गर्दा भोलि यो देशमा, भोलि दक्षिण साइडमा अथवा कहीँ कतैबाट प्रदेशात्मक हिसाबबाट कहीँ कतै एउटा मुभमेन्ट चल्दै गर्दाखेरि त्यो विदेशमा बस्नेले यो देशलाई निर्माण के अरे बचाउँछ अथवा दक्षिणबाट आएका नागरिकता किनेकाहरूले यो देशलाई बचाउँछन्? हो, यो प्रश्न म पत्रकारहरू साथीहरूलाई र तमाम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राख्न चाहन्छु र म सँगसँगै केही कुरा भन्न चाहन्छु। यो देशमा जुन तपाईँले हामीले सुनेका छौँ 34 अरबका भ्रष्टाचार, बुढी गण्डकीको भ्रष्टाचार, त्यहाँका भ्रष्टाचार, यहाँका भ्रष्टाचार, भ्रष्टाचारका यहाँ हजारौँ चिन, म त्यसमा पनि लागू जान चाहन्न। यो भ्रष्टाचार गर्ने त्यो कुनै अरू कुनै होइन, कुनै माइकेलाले भ्रष्टाचार गरेका छैन। जसको आशीर्वाद प्रचण्ड शेरबहादुर केपी लगायतका अथवा जुन प्रधानमन्त्री भइसकेका छन् यो प्रजातन्त्र प्राप्तिपछि तिनको आशीर्वाद नपाएको व्यक्तिसँग त्यो ताकत छैन, त्यो बुता छैन कि त्यसले यो सुनकाण्ड गर्न सकोस्, त्यसको त्यो ताकत छैन कि त्यसले यो अरू कुनै पनि प्रकारका अहिले जति पनि सुन्नु भएको छ यो कहिले चाहिँ तपाईँको प्रेसका कुराहरू कहिले अहिले भर्खरै ताजा विषय हो। यो चाहिँ नेपाली नागरिकको के अरे यो सूचनाको हकका विरुद्धमा इम्प्लिमेन्ट गर्न खोजिएको, जस अन्तर्गत कुनै संरचना बिना केही कर्मचारीहरूले पनि अरबौं भ्रष्टाचार गरेका कथा हामीले सुनिरहेका छौँ दिनानुदिन रूपमा। हो, यस ढङ्गले यो देशको समृद्धि र यो देशको साँच्चीकै विकास र समृद्धिलाई हामीले ध्यानमा दिने हो भने एनआरएनहरूलाई नागरिकता दिएर तपाईँहरू नेपाली नै हो, तपाईँहरूले कमाएको धन सम्पत्ति नेपालमा जति सुरक्षित अन्त हुँदैन, आउनुहोस् लगानी गर्नुहोस्, नेपालीको नागरिकताको त्यो कागज तपाईँहरूले राख्दै गर्दा तपाईँहरूको आत्मसम्मान हुन्छ भने यो देशले त्यो विषयमा प्रश्न उठाउन्न भनेर राजनीतिक नेताले भन्न नहुने कारण के हो? र यो भन्दै गर्दा त्यो नेपालीले यही देशमा इन्भेस्टमेन्ट गर्ने, उद्योग धन्दा खोल्ने, आफ्नो सिप पुँजीलाई यही देशमा लगानी गर्ने र यही देशमा लगानी गर्दा विश्वासिलो वातावरण बन्छ भने त्यसले यो देशको आर्थिक समृद्धिमा भयङ्कर ठुलो चाहिँ के त भन्दाखेरि परिवर्तन ल्याउन सक्छ भन्ने हामीलाई लागिरहेको बेला अझ हामी के पनि यसमा थप्न चाहन्छौँ भने अहिले यो गएको आर्थिक वर्षमा विदेशीले पठाएको एनआरएनहरूले अथवा विदेशमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा पठाएको रेमिटेन्सको सङ्ख्या भनेको 12 खरब रुपियाँ रहेछ। 12 खरब रुपियाँ यानि कि 12 खरब यो देशको करिब करिब तपाईँको चाहिँ यो बजेटको चाहिँ करिब करिब यो 65, 70, 75% हाराहारीमा हुन आउँछ। त्यस ढङ्गले विदेशमा जान बाध्य पुर्याए पनि, बाध्य बनाए पनि विदेशमा गएर आफ्नो धर्म निर्वाह गरेर विदेशबाट रेमिटेन्स नेपालमा पठाएर त्यही रेमिटेन्सले यो सरकार धानिएको छ, त्यही रेमिटेन्सले यी झाँक्रीहरूले तलब खाएका छन्, त्यही एनआरएनको तलब खाने एनआरएनका साथीहरूले पठाएको रेमिटेन्सले बाँच्ने यो व्यवस्थाका सांसदहरूलाई एनआरएनको बारेमा गलत व्याख्या, गलत चाहिँ टिप्पणी, गलत ढङ्गले गाली गलौज गर्ने अधिकार त्यो त्यस्ता व्यक्तिलाई हुन्छ जसमा इज्जत हुँदैन, जसमा लाज हुँदैन, लाज पचेकाहरूले गर्ने काम हो त्यो। त्यसो भएको हुनाले म यो सन्देश त्यहाँ पुगोस् भनेर म पत्रकार साथीहरूलाई भन्न चाहन्छु।